अझ हामी मेक्सिको बोर्डरमा बस्ने हो राति, अनि बिहान ठ्याक्कै 1 बजी, रातको 1 बजी उठेर हिँड्ने हो।
रिटर्न भएको नि
अनि त्यसपछि
त्यसपछि अब अमेरिका सक्सेसफुल्ली पुग्यो भने अब
पानामाको बोर्डरमा,
बोर्डर, यो बोर्डर हो, यहाँबाट उता बोर्डर पार हुन्छ होला होइन? हो, Mexico उता हो।
Mexico. Just over there, there is a Mexico border. Just over there.
हिँड्दा हिँड्दै इङ्ग्लिस पनि आइसक्यो।
Yes.
तर गाइस अहिले चाहिँ हामी चाहिँ यहाँनिर पानामाको जङ्गलमा चाहिँ हिँड्दैछौँ। यहाँबाट चाहिँ मेक्सिको पुग्नलाई लगभग लगभग 3 घन्टा अमेरिका जाने हामी चाहिँ खासमा 3 घन्टा जति लाग्छ अरे अझै पनि जङ्गलमा हिँड्ने।
ड्रिम अमेरिका
अब यहाँनिर पुलिसले बोर्डरमा समातेर झोला सोला सबै हाम्रो चिउरा सिउरा राखेको थियौँ होला होइन, चिउरा के के मकै बिस्कुटहरू थियो हो।
बिस्कुट पनि थियो है, नेपालको वाइ वाइ थियो।
त्यो बाहिर त नखानु भन्छ त नि फेरि नेपालमा त नि।
अनि जङ्गलमा अनि चाहिने नि त बाघ आयो भने बाघ आएन, त्यो चौचौ ठक्कतिर हामी बाघ लिन्छौँ नि त।
ए तर खानुपर्छ अब। अनि अब हामीले अनि भोक लाग्यो भने चाहिँ अब के खाने त अनि? अब यहाँ के कन्दमूल खनेर खाने हो?
अब त्यही त होला नि।
यो यहाँको त्यो के भन्छ अरे, यो पानामाको उसले तारबेर गरे होला नि यो के अरे गभर्मेन्टले।
अँ, त्यसले पहिला
हामीलाई यहाँबाट कट्नु दिँदैन यहाँबाट। अनि
त्यो बिचबाट चाहिँ अब बमहरू छ अरे क्या पहिला।
हामी यहाँबाट 3 घन्टामा मेक्सिको पुग्छौँ। मेक्सिकोबाट कति दिन लाग्छ फेरि उहाँ चाहिँ अमेरिका?
त्यहाँबाट एक दिन होला नि गाडीमा कन्फर्म।
हो, एक दिनमै पुगिन्छ।
पहिला म मेक्सिको बोर्डरबाट त फर्किएँ।
अनि गाडीमा अनि चेक हुँदैन? हाम्रो झोला सोला त अनि गायब भयो त नि फेरि।
अनि जला छैन, के चाहिँ गर्ने अब, जिउ मात्र हो, के गर्नु।
तपाईँको झोला छ कि छैन?
त्यही छ छैन, मेरो केही छैन, म सब तोङमा भएँ यहाँ,
किन तोङमा भएर कि तोङमा खाएर? तर यहाँ तोङमा पाइँदैन मेक्सिकोतिर त, नेपालमा चाहिँ पाइन्थ्यो।
तोङमा भएँ
अहिले अलिक उतातिर अब आफैले होटल सोटल रेस्टुरेन्ट अथवा क्याफे खोल्यो भने चाहिँ बनाउनुपर्छ है पेपर है।
पाइने।
अनि हामी अनि कति अनि बजेटतिर आएको अरे हामी यहाँ अहिले?
अनि टोटल चाहिँ 45 लाखको होइन बजेट चाहिँ,
45 45 45 तिरेर त है।
45 45 45 हो। अब 30-35 लाख सकिसक्यो होइन, अब 10 लाख जति छ बाँकी।
माथिको अनि 4 कट्ठा जग्गा बेचेको होइन सोलुखुम्बुको? अनि सोलुखुम्बुको अनि 4 कट्ठा जग्गा बेचेको होइन नि सबै हो?
सोलुको सबै बेचेको, सोलुको सब बेचेर चाहिँ म यसरी हिँडेको क्या।
तर मेन पावर यति धेरै पैसा त नलिनु पर्ने हो कि खासमा होइन?
हो भने मेन पावर दलाल चाहिँ दिनु नपर्ने। अब ठिकै छ, 45 लाख भन्दा सस्तो अहिले होइन।
हो, मान्छेले 90 90 तिरेर गइरहेछ है, 45 दुना 90।
90 45 नर्मल।
अब पुग्यो भने चाहिँ अब जो अब लगभग लगभग कति 3 दिनको कति लाग्छ अरे अमेरिका जानु? हो,
3 दिन अब यहाँबाट 3 दिन हो, एकै दिनमा बोर्डर पास भने 3 दिन।
ल ठिक हो। अनि भोको भोकै हिँड्नु त अब खानेकुरा त केही पनि छैन त नि हामीसँग। अनि
अब लुट्ने, कालेर भेट्यो भने लुट्ने,
कालेले लुट्ने कि कालेले लुट्ने हामीलाई?
हामीसँग भएको लुट्ने, कालेर लुट्ने।
हामीसँग छैन। अब हामी एकछिन आराम गर्नुपर्छ यहाँनिर। यो हाम्रो के
अब यहाँ पहिला पहिला बुद्धिस्टहरूले होइन मेक्सिको बोर्डरमा नै यस्तो मन्दिर बनाएको छ।
हो, एकछिन आराम गर्नु, खुट्टा दुखिसक्यो, 3 दिन के 3 घन्टा भइसक्यो हिँडेको अनि है।
रानीबारी
लगाइ अहिले चाहिँ हामी चाहिँ यहाँनिर आइसक्यौँ। यो के भन्छ अरे
पानामाको बोर्डरमा,
बोर्डर, यो बोर्डर हो, यहाँबाट उता बोर्डर पार हुन्छ होला होइन? हो, Mexico उता हो।
Mexico. Just over there, there is a Mexico border. Just over there.
हिँड्दा हिँड्दै इङ्ग्लिस पनि आइसक्यो।
Yes.
तर
Just over there, there is a Mexico border. Just we need to cross them.
Over there.
Okay.
अब हामी चाहिँ यहाँबाट मेक्सिकोबाट कटिसक्यौँ होइन। मेक्सिकोबाट अब तल्लोपट्टि रानीबारी आउँ, रानीबारीबाट ओह्रालो झर्ने होइन।
Yes.
अनि हाम्रो अनि आजको दिन कता रानीबारीमै बास हुन्छ कि कता हुन्छ?
उहाँलाई थाहा छैन, उहाँ त फेरि पनि
पेमा सर दुई शब्द राख्नु हौ।
अझ हामी मेक्सिको बोर्डरमा बस्ने हो राति, अनि बिहान ठ्याक्कै 1 बजी, रातको 1 बजी उठेर हिँड्ने हो।
रिटर्न भएको नि।
अनि त्यसपछि
त्यसपछि अब अमेरिका सक्सेसफुल्ली पुग्यो भने अब सेटल भयो, फर्काएन फेरि यतै।
अमेरिका चाहिँ त्यो उतापट्टि के भन्छ अरे त्यो न्यु रोडभन्दा उता होइन?
अनि यो ठ्याक्कै गरेपछि
आइहाल्छ
त्यहाँले बाटो ठुलो बनाइरहेछ।
बालेनले होला होइन? हो। लगायत यो भिडियो चाहिँ अलिक जस्ट फर फनको लागि थियो होइन। अब यसो टाइम पास गरौँ भनेर चाहिँ रानीबारीको जङ्गलमा आएको थियौँ। यहाँ चाहिँ 20 रुपियाँ लिँदो रहेछ 8 बजेपछि चाहिँ। 8 बजेभन्दा अगाडि बिहान आयो भने चाहिँ पैसा लाग्दैन रहेछ होइन?
एकदम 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 राम्रो छ ठाउँ यो होइन। यो जुन सामुकोसी एरियामा बस्ने मान्छे, रानीबारी एरियामा बस्ने मान्छेहरू भयो, टोखा एरियामादेखि लिएर यो छ नि, यो जति पनि यो ठमेल एरियादेखि लिएर यो चक्रपति एरिया बस्ने मान्छेहरू चाहिँ यस आएर एकचोटि भिजिट गरेर राम्रो हुन्छ, राम्रो ठाउँ छ रिफ्रेसमेन्टको लागि।
लगायत चाहिँ हामी चाहिँ त्यहाँ यसो बाहिर अमेरिका सानो मेक्सिको त होइन होइन, तर पनि फनको लागि चाहिँ यसो हल्का अब हिँड्ने टाइममा चाहिँ यसो सानो भ्लग बनाऊँ भन्ने।
आएको जुगाल टोकेछ, जुगाल टोकेछ।
हजुर हो कि क्या कस्तो रगत आएछ ल, जुगा पनि छ र यहाँनिर मा कानी।
जुगा पनि छैन, खुट्टा
अहिले मैले नि कनाएर हो यहाँ घाउ मेरो दुई ठाउँ भइसक्यो ल, रगतै आएछ भने ल ल यसलाई पुछ्नु पऱ्यो। हेट जहाँ पनि रगत नपुछ्नु भन्छ त्यही पनि होइन। जुगा थियो र भने यहाँनिर ल रगत आएछ। लगाएछ। अहिले चाहिँ अब म चाहिँ हामी चाहिँ यहाँबाट ल गाइस, हामी चाहिँ अब यहाँबाट चाहिँ घरतिर फर्किँदैछौँ। यो चाहिँ रानीबारीको उकालोपट्टिको जङ्गल हो। हामीले जस्ट फनको लागि मात्रै भिडियो बनाएको हो है। ल, अन्यथा नलिनु होला। ए, यहाँ पानी छ मेरो, यहाँ खुट्टा सफा गर्नु पऱ्यो। ब्लड ब्लिडिङ भयो क्या खुट्टामा। अनि जुका पाउँछ क्या हौ?
जुका त होइन होला, कहाँ जुका त अलिक जुका।
ठन्डा पानी है।
खास पिउनु पानी हो, फिल्टरिङ हो। अब खास यसो गर्नु नआउने यो जुस।
खाने पानी हो।
मान्छे
ल, हामी अब चाहिँ टाटा बाई बाई आजको लागि।